तैँले ग्यास त अन गरेको भनेको बस नराई आज।
होइन, म त बिर्सेछु कि होइन, म बाले जस्तो लागेको थिएँ अनि त्यो माथि गर्नुपर्छ।
यतिकै।
यस्तो कमेडी के लास्टमा त मैले त ग्यासै अनै नगरेर रहेछु कि। ए आमा चाहिँ अति बेजी त यार।
अलि टाइमले।
Hi guys, welcome back to my channel. This is Kriti. So video नहालेको धेरै भएको थियो नि त, सो आज फ्री भएको थियो हल्का। सो हामी चाहिँ आज कोरियन नुडल्स च्यालेन्ज गर्न आँटेको छौँ। सो भिडियो लास्टसम्म हेर्नु होला अनि मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट सेयर पनि गर्नु होला। सो स्टे ट्युन्ड, हामी च्यालेन्ज गर्छौँ। सो पकाएको अब पकाउने हो, पकाएको होइन अब पकाउने हो। सो एउटामा चाहिँ भाइको बाँकी रहेछ अनि अर्कोमा चाहिँ मेरो, दुइटा गरेको क्या। हाम्रो दुइटै चाउचाउ एकैचोटि उम्लिएको छ। चेक
म फ्रेममा त आफ्नो भोइस रेकर्ड गर।
लास्टै गर्मी भइसक्यो। भयो।
एकैचोटि यस्तो गर्नु।
Welcome back to my भन्ने हुन्छ हुन्छ भन्छु
नो च्यालेन्ज भिडियो
भयो। Hey guys, welcome back to my channel. So आज हामी कोरियन नुडल्स च्यालेन्ज गर्दैछौँ। अगाडि पनि देखेँ, त्यही पनि एकचोटि भनिदिइहालेको। सो स्टार्ट गरौँ। तातो तातो खानु मिठो हुन्छ क्या। अब कस्तो स्टार्ट भइसक्यो है।
यति यसरी देख्नु।
जित्ने त मैले हो, थाहा भएको कुरा हो। बवाल जितिदिन्छु कि म आज, यसलाई खतरा पनिसमेन्ट दिन्छु आज। यस्तो गरौँ कीर्तन, यो जसले सक्छ त्यो त भइहाल्यो। 2 मिनटसम्म पानी नखाइकन बस्ने हुन्छ? क्यामेरामा हेरेर हुन्छ भने, हुन्छ भने है। यसै कीर्तनले जित्यो भने चाहिँ कीर्तनले पनिसमेन्ट खान्छ। अनि
What? What? What?
कुन लभर यस्तै
माथि
my lord, डर लाग्यो।
ए पिरो भयो my lord. खास गरी त्यो 2 PM ब्ल्याकवाला आइरहेछ नि त अहिले है, त्यो कोरियन रामेन आइरहेछ, पसलमा गएको नरहेछ क्या,
My lord, जिन्दगीमा
अनुभव गर्न पाइयो अरे क्या।
ह्यात्तेरिया
मलाई तर खाएको भिडियोहरू खासै हाल्न मन लाग्दैन क्या, अहिले त्यो एकदम बिजी भइरहेको थियो यहाँ।
कति पार्लरमा सेट होला थियो।
यति बाँकी मेरो। आजभोलि ममसँग पार्लरमा बस्छु कि म, अनि त्यही भएर बाहिर कतै पनि जानै पाएन कि घुम्नलाई, या त साथीहरूसँग बाहिर निस्किनु पाएन, त्यही भएर भिडियो मैले भ्लगहरू बनाएन क्या।
My lord,
सो आज चाहिँ स्याटरडे हो नि त। पसिना आयो। आज चाहिँ स्याटरडे हो नि त, सो
my lord,
त्यही भएर आज हल्का फ्री भएको थिएँ अनि त्यही भएर यो बनाएको।
म सक्दिनँ, म सक्दिनँ।
आउट भाइ
आउँदा my lord, खासमा यसले मेरो डर पिरो हाल्दै थियो, मैले भनिरहेको थिएँ,
ए एउटा त अनि त्यो पिरो नहाल्दै अरे, अब
I'm just joking.
बराबरै हाल्यो भने नि, तेरै अगाडि त हाल्यो भने मैले बराबर सबै बराबर हाल्यो।
डर लाग्यो my lord.
तर मलाई आज खासै पिरो भएन के, क्या मिठो भयो यार, तातो तातो भएर होला है, कस्तो मिठो भयो।
तँलाई बान्ता
दामी खानुहोस् त्यो। अब चिसो भएपछि मिल्यो न।
खान्छु नि।
ल बिस्तारै बिस्तारै खा, दिएँ मैले तँलाई, तर पनिसमेन्ट
भयो, म सक्दिनँ, म सक्दिनँ।
ल ठिक छ।
भयो, अब त एक चम्चा खानु।
ल पनिसमेन्ट के खान्छस्? पनिसमेन्ट के दिने होला?
पहिला म पानी खान्छु अनि पनिसमेन्ट खानु लगाएँ।
यस्तो यसले खासै पिरो खान्न क्या, त्यही भएर हो एउटा त। अनि तर टुपियामा त खान्थिस् त फेरि, आज त किन खानु त? तरकारीमा मात्रै पिरो नखाने, भात तरकारीमा मात्रै पिरो नखाने, नत्र टुपिया पनि खतरा खान्छ, करेन्ट नि खतरा खान्छ, रामेन नि खतरा खान्छ।
त्यो घिउ देखेपछि चाहिँ हो त यो बिस्कुट यस्तो देखेर यत्तिकै लगाइहाल्छ कि।
यस्तो फटा छ है, घिउ खान पाउँछु भनेर पिरै नभएको तरकारीमा पनि है, ए पिरो भयो पिरो भयो भन्छ, अनि घिउ खान पाउँछ। पिरो भएपछि त तरकारी खानु पर्दैन नि त, पिरो त्यो घिउ हालिदिन्छ नि त, त्यही भएर।
म एउटा कुरा भन्छ, सानोमा पिरो नभएकोमा दाल साल खाँदाखेरि नि त्यो कहिले कहिले दाल झार्नुहुन्छ नि, अनि कराईमा हालेर बनाउनुहुन्छ नि, त्यसमै बिस्कुट ल्याएको दिनमा पिरो भयो कि पिरो भएन, म भातै खान्थिनँ, बिस्कुट मात्रै खान्थेँ, त्यस्तोसम्म थियो। I'm sorry
त
sorry sorry sorry, के भयो?
करने के बाद sorry.
Murder गर्दा सरी बोलो। ल
Wait a minute, who are you?
Kitan Gautam.
Kitan Gautam?
I'm Kitan Gautam.
यसले के सानोमा के यस्तो हुन्थ्यो, किल्ती भन्थ्यो मलाई, मलाई किल्ती भन्थ्यो।
मैले तेरो आन्टीहरू छ।
अनि अझ पनि गाउँतिर आन्टीहरूले है दसैँमा जान्छ त टिका लगाउन, अनि दसैँमा गयो भने आन्टीहरूले बिचरा किल्तान गौतम भन्थ्यो।
My lord
अनि कृति राजहरूले कृति नै भन्छस् कि किल्ती भन्छस् त नि भन्थ्यो, त्यसले जिस्काउँछ कि यसलाई। फेरि भन्थ्यो त कसरी भन्छस् कि किल्ती भन्छस् कि किल्ती,
किल्टी अ किल्टी। अनि बासु सरको, अनि के अरे बासु सरको उसले मलाई पाउरोटी खान त अहिले जिस्काउँछ।
यसरी भन्थ्यो किल्ती भन्थ्यो।
सानोमा मैले पाउरोटीद्वारा खान्थेँ गाइस, तर के अनि पाउरोटी यस्तै हुन पाइएन।
सानोमा थिएछ नि त, फेरि पाउरोटी जस्तो मोटो थिएछ।
अहिले म बिस्कुट खान्छु, तेरो बिस्कुट जस्तो पातलो छु गाइस। कसैले प्र्याक्क जान्छ प्र्याक्क।
लाइक लिटरली के कसको फेभरेट बिस्कुट हुन्छ कि है, यसको फेभरेट बिस्कुट हो कि, यसले टप बिस्कुट है चारवटा प्याकेट भन्दा पनि धेरै खाइदिन्छ कि। अब भन्छ योभन्दा अद्भुत मान्छेहरू को होला आफै सोच्नु के। ए आमा
I am the legend.
बहुत पिरो हेरे बाबा, it's punishment time.
Oh my lord, जिन्दगी म अनुभव गर्न पाइयो। हेत्तेरिका, छाती पोल्यो मुटु पोल्यो के के पोल्यो थाहा भएन। पनिसमेन्ट चाहिँ के हो त्यो नि अब है, पनिसमेन्ट नि के गरिरहने, अब पनिसमेन्ट नि के गरिरहने होइन गाइस।
मैले त सबै खाइदिएँ है चटाचट। तेरो लास्टै पिरो थियो र थिएन जे पाइ अझै एउटै हो, अनि तेरो चाहिँ पिरो हुने मेरो चाहिँ नपिरो हुने हुन्छ।
न पर्खि अब यसले खाएपछि यस्तो हुन्छ, यस्तै पिरो नि होइन भन्छ। पर्खि म त्यो डायलग भन्छु, साँच्ची हो पिरै होइन, ठिकै छ।
ठिकै छ, मलाई त ठिकै लाग्यो।
तिमीहरूको लागि त यो ठिकै छ नि, जहिले डेली चटपट र पानीपुरी यस्तो पिरो खान्छ यसले हो। वर्षा इजी र यो यस्तो पिरो खान्छ, लाफिङ र उस लाफिङ भयो पानीपुरी र चटपट। अस्ति नै पानीपुरी च्यालेन्ज गर्नेले यस्तो पिरो खायो, मैले तिनवटा डल्ला भन्दा खानै सकिनँ, यस्तो पिरो।
त्यति बेला पिरै भयो त।
अझै के तरकारीमा यस्तो पिरो हालेर नि अब त्यो डल्ले खुर्सानी हुन्छ नि रातो, त्यस्तो लिएर अस्ति अझ ड्याडले पनि भन्नुहुन्थ्यो आमा मैले यति पिरो खान यसले खाइछ
यस्तो हो लास्ट सरी। एक्चुली म चाहिँ सकेसम्म पिरो नखाम भन्छु होइन, पिरो खान चाहिँ सक्छु नखान सक्ने होइन, तर होइन यस्तो के पिरो चाहिँ म सकेसम्म चाहिँ नखाम नखाम जस्तो लाग्छ, त्यही भएर खासै खान्न पिरो चाहिँ धेरै क्या चाहिँ।
तर बाध्यता हुन्छ।
न त अब चटपट पानीपुरी त कोही कोही बेलामा त खान त खाइन्छ, तर पनि सकेसम्म चाहिँ म पिरोहरू अलिक कम खान खोज्छु क्या।
तैँले ऊ त्यो सोफामाथिको एउटा के त्यहाँ एउटा कालो कालो देखियोस्, म कि यो घर सर्नेले यो कोठामा फर्स्ट टाइम आएको बेला मैले पेन्सिल लिएर आएको थिएँ, म कति वर्ष भनेर नापिरहन्छ भनेर चाहिँ यस्तो गरेको थिएँ। पहिला म त्यत्रो थिएँ, अहिले यत्रो भइसक्यो।
जे पाइदिए
साँच्ची हो कि नत्र उता कोठा नि मैले बनाएको थिएँ कि यति पुग्यो भने पेन्सिल ल्याएर सर्ट सर्ट बनाएको थिएँ, गर्दैछ त्यो हो कि नभए त इरेजरले मेटाएको मेटिनु।
पत्याइन मैले।
पछि मैले काँटेले कचर गरेँ।
ल अब पनिसमेन्ट के दिने? ल अफ गरिदिए त।
म सानो तर एउटा कुरा हुन्छ है, म सानोमा डर हराएको थिएँ। म एकचोटि है यहाँ रङ लाउन आएको बेला क्या रङ लगाइरहेको थिएँ, अनि कालो रङ साइडमा चाहिँ यसो बाहिर त्यो रेलिङहरूमा लाउने थिएँ। म झुकेको थिएँ कि कालो रङको रोलर हुन्छ नि त, अनि रोलर त छुट्टै छुट्टै कलरको हुन्छ नि त, अब रातो कलरको चाहिँ रातै कलरको हुन्छ, अनि मैले कालो कलरको क्या यति भित्तामा खेलेको थिएँ कि सट्ट लाग्यो।
पानी खाइस् झन् पिरो हुन्छ क्या।
अनि भोलिपल्ट मम्मीहरूले कसले कसले भनेको, खै कसले हो, सबभन्दा पहिला मैले देखाएको हेर्न मम्मी कसले हो भन्दै यस्तो।
ल भयो त, त्यति ठुलो भएन तेरो बच्चाको स्टोरी सुनाउन। ल पनिसमेन्ट के हान्छस्?
ल ए अब के पनिसमेन्ट खाइरहने, यत्रो पिरो खाइसकेपछि
सरी, अफ गरिदे। पनिसमेन्टमा भेटौँला। कृतनको पनिसमेन्ट चाहिँ है, एउटा एकजना मान्छेलाई गएर तपाईँले धरतीमा चन्द्रमा देख्नुभएछ भनेर सोध्ने होइन, अनि त्यो मान्छेले रिप्लाई दिन्छ होइन, अनि त्यो मान्छेलाई चाहिँ देख्नु भएछ भन्यो भने चाहिँ ए मलाई पनि हेर्नु, म पनि चन्द्रमा नै हो भन्छ होइन।
अनि अर्को चाहिँ
अनि छैन भन्यो भने चाहिँ तपाईँ के गरिरहनु भएको छ लाइफमा, मलाई हेर्नु नि त यस्तो यस्तो भन्छ कि। हेरमै त को मान्छे आउँछ, जो आयो नि गरिदियो, त्यो बच्चाहरू आएको छ त्यो बच्चाहरूलाई गरिदियो।
एउटा चाहिँ बच्चालाई चाहिँ गोबर खाना सोध्यो
अब बच्चाहरू ऊ त्यहाँबाट बच्चाहरू आउँदैछ, त्यो बच्चाहरूलाई गर्न लाउनु पर्यो। अब खासै मान्छेहरू छैन, उतातिर केटीहरू गएर।
जिस्काइ जिस्काइ गर्छ यो अङ्कल। अन्त स्कुलमा नाचेको एक महिना छ, ओ डान्सर नाच कि नाच होइन, म त्यो एक महिना छ त्यो पछाडि गएन त जिस्का जिस्कै गर्छ। अब यो गऱ्यो भने त्यहाँ जाने हुन्छ। ओ दुर्गा किन आउनु त दुर्गा
दुर्गालाई भन्न, दुर्गालाई दिँदैन, बुद्धलाई भन्न। ओ बुद्ध, ओए बुद्ध, ओए ललास बुद्ध यहाँ आइज न।
यता यता लिन पठायो बच्चाहरूलाई।
सो कृतनको चाहिँ हिजोको पनिसमेन्ट चाहिँ पुरा भएन कि, कसरी भन्दाखेरि हामी त्यहाँ एकछिन बस्यौँ बस्यौँ है, चौतारामा बसिरहे, कोही पनि मान्छे आउनु भएन है। अनि एकछिनपछि चाहिँ डेन्जर ठुलो पानी आयो, सो हामीले गर्न पाएन। अनि आज चाहिँ बिहानै म यता आएँ कि पार्लरमा मम्मीसँग, अनि त्यो भएर सो तपाईँहरूले चाहिँ अब पनिसमेन्ट कमेन्टमा लेखिदिनु पऱ्यो के पनिसमेन्ट दिँदा ठिक हुन्छ भनेर होइन, तपाईँहरूलाई कस्तो पनिसमेन्ट दिँदा एकदम दामी रमाइलो हुन्छ भनेर सोच्नुहुन्छ त्यो कमेन्ट गर्नु, नभए मलाई इन्स्टामा डिएम गर्नु, नभए फेसबुकमा डिएम गर्नु। सो त्यही हो। अनि भिडियो राम्रो लाग्यो भने प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु, अनि आफ्नो फ्रेन्ड्सहरूसँग पनि सेयर गरिदिनु, अनि यसरी नै धेरै धेरै माया गरिदिनु होला। अनि लट्स अफ लभ, अनि #love love, #peace, bye.